सबैमा नमस्कार। अहिले निर्वाचनको समयमा तपाईँ पनि कहीँ न कहीँ बिजी हुनुहुन्न होला अथवा निर्वाचन देशमा भइरहेको छ भने चर्चा परिचर्चा तपाईँ पनि व्यापक रूपमा सुन्नुभयो होला, किनभने तपाईँको पनि घरधुरीमा, तपाईँको पनि घर परिवारमा पक्कै पनि उम्मेदवारहरू गइरहेका छन्, यात्रा गरिरहेको छन् भन्ने बारेमा हामी पनि व्यापक रूपमा देखिरहेका छौँ। तर अब हामी कुरा गर्छौँ यो निर्वाचन क्षेत्र नम्बर २ को बारेमा, जुन नवलपरासी क्षेत्र नम्बर २ को बारेमा अहिले व्यापक रूपमा चर्चा परिचर्चा चलिरहेको बेलामा अब विगतमा यहाँ के के भइरहेको, के भएको थियो हैन। विगत अर्थात् हामीले 2079 सालको चुनावमा र 2074 सालको चुनावमा कसले कति मत लिएर आएका थिए, कसले कति मत लाएर विजय भएका थिए र अबको संरचना समीकरण कस्तो बन्ला भन्ने विषयमा रहेर हामी यो भिडियो बनाइरहेका छौँ। हो, कृपया अन्तिमसम्म यो सबै कुरा जान्नको लागि हेरिदिनु होला। हामी निर्वाचन क्षेत्र नम्बर २, नवलपरासी क्षेत्र नम्बर २, जुन सुलौं नगरपालिका, रामग्राम नगरपालिका, पालिन्दन गाउँपालिका र सरावलको 1, 2, 3 वडा पर्ने गर्छन्, अर्थात् 40 वडा बनेको यो समीकरणको बारेमा हामी आज चर्चा गर्छौँ। जुन विगतमा यो साम्राज्यहरू अर्कैको हातमा थियो, तर अब यहाँ साम्राज्यको उत्तराधिकारी अर्कै हुने भन्ने देखिरहेका छौँ। 2074 सालको चुनावमा हामी जाने प्रयास गर्छौँ। 2074 सालको चुनावमा त्यो बेला रुख चिन्हबाट चुनाव लडेका पूर्व गृहराज्य मन्त्री हाम्रो देवेन्द्रराज कण्डेलज्यूले विजय हासिल गरेका थिए। उनले 34,130 मत प्राप्त गरेर विजय हासिल गरेका थिए भने तत्कालीन गठबन्धनको नेकपा गठबन्धनको उम्मेदवार माओवादी र एमाले त्यो बेला एकदम चरम अवस्थामा थियो, लडिरहेको थियो, त्यो बेला ओली ओली भएको थियो। तर त्यो ओलीको साम्राज्यलाई धकेल्दै देवेन्द्रराज कण्डेलले त्यो बेला विजय हासिल गरेको थियो। लगभग 11,000 मतले उनी जित हासिल गरेका थिए। त्यसै गरी अब आउँदाखेरि हामी 2079 को चुनावमा छलफल गर्छौँ, किनभने यो महत्त्वपूर्ण त्यही हो। 79ले अलिअलि फरक पार्छ। 79 को चुनावमा जुन आफ्नो साम्राज्य बनाएका देवेन्द्रराज कण्डेल तर 79मा आउँदाखेरि आफ्नो साम्राज्य बचाउन सकेनन्। उनको हातबाट हलो चुनाव चिन्ह धारक राष्ट्रिय प्रजातन्त्र पार्टीका हाम्रा त्यो बेलाको प्रतिनिधि सभा सदस्यको उम्मेदवार, त्यसपछि जितेर उनी कानुन मन्त्री पनि भएर पूर्व आइजी पनि हुनुहुने ध्रुवबहादुर प्रधानले विजय हासिल गरे। तर उनको विजयको यात्रा पनि अथवा उनको विजयको पछाडि पनि धेरै कहानीहरू सुन्ने गरिन्छ। जस्तो एउटा इक्जाम्पलको रूपमा देवेन्द्रराज कण्डेलप्रतिको जुन वितृष्णाको भोट थियो अथवा नेपाली काङ्ग्रेसप्रतिको जुन असन्तुष्टिको भोट थियो, त्यो भोट उनलाई गएर उनी विजय हासिल भएको हो भन्ने कुराको बारेमा व्यापक रूपमा चर्चा परिचर्चा चल्ने गर्छ। मान्छेले पनि बुझ्छन् अथवा उम्मेदवारले आफै पनि बुझे होलान्। त्यसमा हामी ठुलो कुरोहरू भएन, त्यसमा हामी बहस गर्न पनि जरुरी देख्दैनौँ। तर त्यो बेला कसले कति मत प्राप्त गरेको थियो र अहिलेको समीकरण कस्तो बन्ला भन्ने विषयमा हामी अहिले चर्चा गरिरहेका छौँ। खासमा हेर्ने हो भने त्यो बेला ध्रुवबहादुर प्रधानले 34,764 मत प्राप्त गरेका थिए भने देवेन्द्रराज कण्डेलले 19,594 मत, त्यसै गरी दिपेन्द्र अधिकारी सूर्य चिन्हबाट उनले 14,502 मत, त्यसै गरी मदनलाल पौडेलले घन्टी चुनाव धारक 5,349 मत र हर्न चुनाव चिन्ह धारक हाम्रो बालगोविन्द चौधरीले 2,564 मत प्राप्त गरेका थिए भने त्यसै गरी ढकिया चुनाव चिन्ह धारक हाम्रो चन्द्रिका देवी चौधरीले 1,301 मत र स्वतन्त्र उम्मेदवार मोहम्मद रजक मियाले 664 मत प्राप्त गरेका थिए। यसरी हेर्दाखेरि प्रत्यक्षतर्फको यो मत परिणाम हो भने अब हामी समानुपातिकतर्फ आउँछौँ। समानुपातिकमा कसले कस्तो मत प्राप्त गरेको थियो? जुन ध्रुवबहादुर प्रधानले हलोमा 34,000 मत लिएर आएका थिए, तर समानुपातिकतर्फ आउँदाखेरि हलो ठ्याक्क पहिलो त हुन्छ, तर ठ्याक्क त्यसको आधी हुन्छ, अर्थात् 18,035 मत जम्मा प्राप्त गर्यो। रुख चिन्ह धारक हाम्रो देवेन्द्रराज कण्डेलले 19,594 मत ल्याउँदाखेरि रुख चिन्ह यहाँ जम्मा 15,625 मत लिएर आएको थियो। तर घन्टी जुन हामी भन्ने गरिन्छ मदनलाल पौडेल, उनी त्यो बेला प्रत्यक्षमा जम्मा 5,349 मत लिएर आएको थियो भने ठ्याक्क समानुपातिकमा यहाँ 10,667 मत थियो। हेर्नुहोस् है, डबल भएको हो। उनलाई मान्छेले त दिए पत्याएनन् व्यक्ति हिसाबले, तर पार्टीको हिसाबले त्यो बेला पत्याएको हुन्। त्यसपछि सूर्य चिन्हको 10,671 मत, छाताको 6,417 मत, साइकलको 6,316 मत, ढकियाको 5,950 मत, त्यसै गरी हर्नको 4,962 मत र हँसिया हथौडाको 2,840 मत गरेर यसरी अनुसारले निर्वाचनमा उनले मत परिणाम प्राप्त गरेका थिए। अब हामी थोरै मात्र चर्चा गर्छौँ के हो भने अबको समीकरण कस्तो बन्ला त, किनभने अहिले त के छ भने न त पूर्व गृहराज्य मन्त्री देवेन्द्रराज कण्डेल उम्मेदवार छन्, न त अहिलेको परिवेशमा हेर्ने हो भने दिपेन्द्र अधिकारी न उम्मेदवार छन्। अहिले मैदानमा छन् त केवल ध्रुवबहादुर प्रधान पहिलोको उम्मेदवारमा है।
यसमा पहिलाको जतिवटा उम्मेदवारहरू छन् अहिले कम्पिटिसनमा भएका, चाहे त्यो देवदास कण्डेल, चाहे दिपेन्द्र अधिकारी, चाहे मदनलाल पौडेल, चाहे बालगोविन्द चौधरी, चाहे चन्द्रिका देवी, चाहे मोहम्मद रजक लगायतका उम्मेदवारहरू अहिले मैदानमा छैनन्। अहिले को छ मैदानमा त भनेपछि तपाईँ हेर्नुहुन्छ भने रुख चिनबाट भरत थापा, त्यसै गरी हाम्रो हलो चिनबाट ध्रुवबहादुर प्रधान, घन्टीबाट नरेन्द्र कुमार गुप्ता, त्यसै गरी तपाईँको हर्नबाट हाम्रो साहनीजी हुनुहुन्छ भने छाताबाट हाम्रो देवेन्द्र यादव, त्यसै गरी हाम्रो तारा चिन्ह चुनावबाट नेपाली कम्युनिस्ट पार्टीबाट हाम्रो देवेन्द्र पौडेल, त्यसै गरी हाम्रो अहिलेको सूर्य चिन्हबाट हाम्रो लेखनाथ खरेल लगायतको उम्मेदवारहरू अहिले छन् है। अबको समीकरणमा यो कुन हिसाबले जाला भन्ने कुराको बारेमा चर्चा गर्छौँ हामी। त्यो बेलाको छाता र साइकलको मत हामी हेर्नु भने समानुपातिकको 6417 र 6316, यो हिसाबले हेर्दाखेरि लगभग लगभग तपाईँको मत हुने जान्छ यो 12,700 लगभग लगभग तपाईँको 34-35 मत, अर्थात् 12,734-35 मत छाताको त्यो बेलाको एउटा सङ्गठनिक भोट हो। र घन्टीको भनेको 10,677 मत, त्यसै गरी रुखको भनेको 15,625 मत र हलोको 18,000। अब यति सबैले आफ्ना यो मतहरूले बचाउन सक्ला त भन्ने कुरा हो, किनभने यदि बचाउन सके भने त कम्पिटिसन त तगडा हुने भयो। तर यदि बचाउनै सकेनन् भने, आफ्नो यो पाएको मतलाई पनि बचाउन सकेनन् भने अथवा आफ्नो बचाएको साम्राज्यले पनि बचाउन सकेनन् भने त कस्तो समीकरण बन्ला त भन्ने कुरा हो। अहिलेको माहौल जुन छ, घन्टीप्रतिको माहौल जुन अहिले मान्छेले बालेन बालेन भइरहेको छन्, अहिले कोही कोही कतातिर गगन गगन भनिरहेको छन्, कोहीतिर ओली ओली भनिरहेको छन्, त्यो ओली गगन बालेनको समीकरण मिलाउँदाखेरि नवलपरासीको क्षेत्र नम्बर 2 को समीकरण कता जाला भन्ने हो है। किनभने यो पक्कै पनि भोटहरूको इदल बदल हुन्छ, किनभने देवेन्द्रराज कण्डेलले पाएको मतको अनुसार हाम्रो भरत थापाले पाउनन् भन्ने कुरा कुनै फिक्स ग्यारेन्टी होइन। ध्रुवबहादुर प्रधानले त्यो बेला पाएको मत अथवा उनको पार्टीले त्यो बेला पाएको हलोको 18,035 मत अहिले पनि त्यतिकै मत आउला भन्ने पनि छैन। घन्टेले पाएको यो 6077 मत अहिले पनि त्यति नै आउँछ कि बढ्छ भन्ने कुराको बारेमा त क्लियरिफाई छैन, किनभने जनताले मत दिने हो, हामी तपाईँले मत दिन सक्दैनौँ, किनभने हामी तपाईँको मत भनेको एउटा एउटा मात्र हो। तर सम्पूर्ण जनताले डिसाइडेबल गर्ने कुरा हो कि यसपछिको सरकार कस्तो बन्ला भन्ने कुरा हो। यसपछि यो पाइँदैन गाउँपालिका रामगराम र सुनवल लगायत सरावल 1 2 3 लाई मिलाएर जुन बनेको यो निर्वाचन क्षेत्र छ, निर्वाचन क्षेत्र नम्बर 2, यसमा को विजय हासिल गर्ला भन्ने कुराको बारेमा महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दा तपाईँको विचारमा के लाग्छ, यहाँ कस्तो समीकरण बन्ला, को जित्ला र यो सम्पूर्ण समीकरणले अथवा यो हामीले बताइरहेको यो भोटको डाटाले कतिसम्मको प्रभाव पर्ला भन्नेको विचारमा तपाईँलाई के लाग्छ, को जित्ला त? त्यहाँबाट रुख चिन्हधारक भरत थापा, घन्टी चिन्हधारक नरेन्द्र गुप्ता या हलो चिन्हधारक हाम्रो ध्रुवबहादुर प्रधान या छाता चिन्हधारक हाम्रो देवेन्द्र यादव, को जित्ला तपाईँको विचारमा के लाग्छ? तपाईँ कृपया कमेन्ट गर्नुहोला। र यो भिडियो त हामीले बनाएको यो डाटाहरू, हामीले बनाएको भिडियोहरू तपाईँलाई मनपर्छ भने च्यानललाई सब्सक्राइब र फेसबुकमा हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुकलाई फलो र लाइक गरिदिनु होला, जसबाट हामीले पनि मनोबल बढ्छ र हामीले थप भिडियो बनाउनलाई अझ पनि उत्साहित हुन्छौँ। हेर्दै गर्नुहोला। धन्यवाद, नमस्कार।